सम्पूर्ण मण्डली परिवारलाई अभिवादन, जय मसीह छ। क्रिस्टियन न्यानो अभिवादन छ यहाँहरू सबैजनालाई। आजको परमेश्वरको जीवित वचनको भागमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनी हो, हामी हरेक दिन परमेश्वरको जीवित वचन सुन्दै सुनाउँदै आएका छौँ र हामीलाई यो अनुग्रहको समय परमेश्वरले दिनुभएको छ उहाँको वचनद्वारा निर्माण हुनको लागि। यहाँहरू सबैलाई आजको वचनको भागमा हार्दिक स्वागत गर्दै हामी वचनतर्फ जानेछौँ र आजको वचनको खण्ड रहेको छ यहाँहरूको बीचमा कलसी 2 अध्यायको 6 पददेखि 9 पदको वचनलाई यहाँहरूको बीचमा लिएर आउनेछु। र कलसी 2 अध्यायको 6 देखि 9 मा यस्तो लेखिएको छ, यहाँहरू सबैजनालाई म वाचन गर्नेछु। यसै कारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। ध्यान दियो कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसरण होइनन् तर मानिसहरूको परम्परा र विश्वासका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्, किनकि ख्रीष्टमा ईश्वरत्व सारा परिपूर्णता शरीरमा वास गर्दछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइद्वारा हामी सबैजनालाई आशिष मिलेको होस्। आदरणीय दाजुभाइ दिदीबहिनी हो, हामी आजको वचनको शीर्षक रहेको छ विजय र फलवन्त जीवन कसरी जिउने, विजय अनि फलवन्त जीवन कसरी जिउने भन्ने विषयमा पावलले कलसीमा भएको मण्डलीलाई, पावलले कलसीमा भएका मण्डलीहरूलाई जुन प्रकारको शिक्षा दिन चाहेका छन् अनि त्यो विषयलाई आज हामी प्रष्ट रूपमा यस ठाउँमा हामी हेर्नेछौँ। र विशेष गरेर पावलले यहाँ यस खण्डमा कलसीको मण्डलीको अपरिपक्वतालाई देखेर त्यो अपरिपक्वतामा तिमीहरू कसरी परिपक्व बन्ने, ख्रीष्टमा कसरी तिमीहरू निर्माण भएको हुने, ख्रीष्टको शिक्षा दिए बमोजिम कसरी तिमीहरू जिउने भन्ने विषयमा पावलले आफ्नो पत्रमा यो उद्धृत गरेका छन्। र विशेष गरेर क्रिस्चियन परिपक्वता र क्रिस्चियन परिपक्वतामा विजय जीवन र एउटा फलवन्त जीवन कसरी जिउने भन्ने विषय छ। जो विश्वासीले परिपक्व क्रिस्चियन जीवन जिउँछ उसको जीवनमा फल देखिन्छ। जुन विश्वासी परिपक्व क्रिस्चियन भएर ऊ जिउँछ ऊ पक्कै पनि विजय जीवन जिउन सक्दछ। तर हारको जीवन जिउनेहरू, फलरहित जीवन जिउनेहरू चाहिँ ख्रीष्टमा परिपक्व भएका हुँदैनन्, तिनीहरू चाहिँ दुधे बालकहरू जस्तै हुन्छन्। पावलले भन्छ, भाइ हो, जुन कुरा मैले तिमीलाई सिकाउनु पर्ने थियो त्यो खदिलो कुराहरू मैले तिमीलाई खुवाउन सकेन, किनभने तिमीहरू त्यसको लागि परिपक्व थिएनौ, त्यो कारणले मैले तिमीलाई दुध पियाएँ भन्छ। त्यो चाहिँ बालकहरूलाई, अपरिपक्व क्रिस्चियनलाई भनेको। तर यहाँ कलसीको मण्डलीलाई चाहिँ भन्छ, कलसीको मण्डली लामो समयदेखि परिपक्वता हुनुपर्ने पावलको एउटा आशा हो, एउटा फल फलाउनु पर्ने, एउटा विजय जीवन जिउनु पर्ने, तर उनीहरू जहिले पनि अपरिपक्व क्रिस्चियन जीवन जिएको कारणले गर्दा, पावलले उनीहरूको जीवनमा कुनै प्रकारको फल नदेखेको कारणले गर्दा, पावलले उनीहरूको जीवन चाहिँ एकदमै विजय भएर जिउन नसकेको अवस्थालाई देख्दाखेरि यो पत्र लेखेर एउटा उत्साहका साथ एउटा परिपक्व र विजय क्रिस्चियन जीवन र फलवन्त जीवन कसरी जिउने भन्ने विषयमा थोरै अर्ती दिएका छन्, जुन कुरो आज हाम्रो मण्डलीको लागि पनि आवश्यकता छ। त्यसैले यहाँ पावलले भन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ भन्छ। अनि ख्रीष्टलाई ग्रहण कसरी गर्यौ त, कुन आशाको निम्ति तिमीले ख्रीष्टलाई ग्रहण गर्यौ, त्यसरी नै तिमीले ख्रीष्टमा जीवन बिताओ र एउटा असल र परिपक्व भएर तिमी ख्रीष्टमा बढ भन्ने पावलको एउटा अर्ती मण्डली परिवारलाई छ। र आज त्यो हाम्रो लागि पनि महत्त्वपूर्ण कुरा छ। आज धेरैजना विश्वासीहरू लामो समयदेखि चर्च धाइरहनु भएको छ, लामो समयदेखि सङ्गतिमा निरन्तर लागिरहनु भएको छ, तर पनि उहाँको जीवनमा के देखिँदैन, फल देखिँदैन। उहाँको जीवन एकदमै हार, निराश, चिन्ता, फिक्री, बोझले दबिएर आलस्य जीवन जिएको हामी देख्दछौँ। किन त्यस्तो भएको भन्दाखेरि चाहिँ प्रियहरू, यहाँ पावलले प्रष्टै भन्छ, ख्रीष्टलाई ग्रहण गर्दा जसरी गरियो अनि त्यो अनुसारको जीवन नजिउँदाखेरि, त्यो अनुसार आफ्नो जीवनको मापदण्डलाई तयार नगर्दाखेरि हारको जीवन जिउनु परेको छ। त्यसै पावल भन्छ, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीलाई शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएका र निर्माण भएका विश्वास दरिला भएका हो भन्छ। यो भनाइ उद्धृत गर्दै गर्दा यो भनाइबाट हामी के थाहा पाउँछौँ भन्दा कलसीको मण्डलीमा भएका विश्वासीहरूको क्रिस्चियन जीवन चाहिँ उनीहरूलाई राम्रोसँग शिक्षा दियो, बाइबलले शिक्षा यति असल तरिकाले दियो, पावलले रात दिन नभनिकन प्रार्थनाका साथ घुँडा टेकेर उनीहरूलाई यति राम्रो शिक्षा, ख्रिस्टमा कसरी परिपक्व हुने, कसरी पवित्र जीवन जिउने, कसरी फल फलाउने भन्ने कुरा राम्रो शिक्षा दियो। तर ती विश्वासीहरूको जीवन चाहिँ जहिलेको तहिले पनि के भयो, अपरिपक्व नै देखियो। त्यही कारण पावलले के भन्छ भने धन्यवाद दिन प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम, शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएर विश्वास दरिला हो भनेको कारण चाहिँ उनीहरूको विश्वास चाहिँ के छ, कमजोर देखिँदैछ, विक छ। अनि उनीहरूको विश्वास चाहिँ अपरिपक्वता छ, उनीहरूको जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ जरा गाडिएको छैन, उनीहरूको जीवन चाहिँ त्यो माटोमाथि अलग्गै ढुङ्गामाथि रोपेको रुख जस्तो छ, जो चाहिँ हल्का रूपले उखेल्दाखेरि नै त्यो उखेलिन सक्छ भनेर पावल यहाँनिर आफ्नो मानिसहरूलाई शिक्षा दिने, उनीहरूको विश्वासलाई, उनीहरूको आत्मिक जीवनलाई मूल्याङ्कन गर्दा त्यो कुरा यहाँनिर हामी प्राप्त गर्न सक्छौँ। त्यही कारण आज दुईवटा कुरा हामी हेर्नेछौँ दाजुभाइ दिदीबहिनी हो। पहिलो नम्बर कुरा छ ख्रिस्टमा विश्वासको जरा गाडिएको हुनुपर्छ। हरेक विश्वासी, हरेक ईश्वरलाई प्रभु भनेर स्वीकार गर्ने मान्छे चाहिँ प्रत्येक दिन उनको सङ्गतिबाट, उसले सिकेका कुराहरूबाट, सिकाइएका कुराहरूबाट, शिक्षा दिएको कुराहरूबाट चाहिँ प्रत्येक दिनको विश्वासको जरा गाडिएको हुनुपर्छ। जसरी तपाईँले एउटा बलियो रुख होइन, एउटा बलियो रुख जरा गाडिएको ठुलो रुख, अनि जो चाहिँ एकदमै भित्र गएर जरा गाडिएको हुन्छ त्यो चाहिँ बलियो हुन्छ र उसलाई कुनै पनि कुराले जस्तोसुकै परिस्थिति हावा हुरी आउँदाखेरि त्यो रुख ढल्दैन। तर जुन रुख तपाईँ हेर्नुहुन्छ अलग्ग माटोमाथि, थोरै माटोमाथि, थोरै जमिनको भागमाथि टक्रक्क रहेको रुख हुन्छ, त्यो हल्का हावा आउँदा, साधारण हुरी बतास आउँदा नै त्यो के हुन्छ, जरैसम्म उखेलिन्छ र त्यो विनाशमा पुग्छ। त्यस्तै हो विश्वासी जीवन। हामी क्रिस्चियन जीवन जब हाम्रो विश्वासी जीवन चाहिँ जब हामी हल्का माटोमाथि ढुङ्गामाथि रहेको थोरै माटोमाथि हाम्रो जग बसालेका हुन्छौँ भने अनि हल्का हावापानी आउँदा, हुरी बतास आउँदा त्यो जीवन चाहिँ के हुन्छ, त्यो रुख चाहिँ ढल्छ। तर एउटा ठुलो रुख जो ठुलो गाछी तपाईँलाई पिपलको रुखलाई या त बरको रुखलाई तपाईँ हेर्न सक्नुहुन्छ, त्यसको जरा चाहिँ एकदम टाढा टाढा गएको हुन्छ र गहिरोमा अनि एकदमै मजबुत तरिकाले जरा बसालिएको भएको हुनाले गर्दा हतपति जस्तोसुकै हावाहुरी आउँदाखेरि, जस्तोसुकै बतास आउँदाखेरि पनि पिपल र बरको रुख ढलेको हामी प्राय देख्दैनौँ, होइन, देख्दैनौँ। तर तपाईँले बकेनाको रुखलाई हेर्नुहुन्छ भने, होइन, तपाईँले चाहिँ साधारण शिरीषको रुखलाई हेर्नुहुन्छ भने त्यसको जराहरू एकदमै माथि माथि भएको हुनाले गर्दा ती रुखहरू चाहिँ हल्का हावा आउँदा, सिम्पल हावाहुरी आउँदाखेरि ढल्दछन् अनि तिनीहरूको के हुन्छ, विनाश हुन्छ। त्यस्तै विश्वासी आत्मिक जीवनमा विजय जीवन जिउनको लागि चाहिँ मण्डली परिवार हामीले चाहिँ हाम्रो विश्वासको जरालाई चाहिँ मजबुत रूपले जमिनमा एकदमै गहिरो रूपमा राम्रो प्रकारले हामीले हाम्रो जरा गाडेर जस्तो रुख जस्तै हामी हुन्छौँ भने चाहिँ नि आँधी बेहेरी आउँदा हामी ढल्दैनौँ, हामी बलियो हुन्छौँ र विजय जीवन जिउन हामी सक्दछौँ। त्यसको मतलब चाहिँ हाम्रो जीवनमा कष्टहरू आउँदा, समस्याहरू आउँदा, विभिन्न परिस्थितिहरू आउँदा हामी ढल्दैनौँ। तर आज धेरैजना क्रिस्चियन जीवन, धेरै मान्छेको जीवन चाहिँ किन ढल्छ त? किन तपाईँले हेर्दा निराश देख्नुहुन्छ, आलस्य देख्नुहुन्छ, जो चाहिँ जहिले पनि थकित मात्रै देखिन्छ अनि साधारण कुराहरू उसको जीवनमा भइपरि आउँदा, सिम्पल रूपले समस्याहरू आउँदा, हल्का हुरी बतासहरू आउँदा ऊ टिक्न सक्दैन। ऊ चाहिँ के हुन्छ, धर्मरिन्छ, ढल्छ, उसको हाँगाहरू भाँचिन्छ, टुप्पोहरू भाँचिन्छ, त कतिको त जरै उखेलिएर नाश हुन्छ। त्यसको मतलब चाहिँ के भन्दाखेरि बाइबलले या पावलले भन्छन् शिक्षा दिए बमोजिम। हामी किन वचन सुन्छौँ? हामी किन हरेक दिन सङ्गति जान्छौँ? हामी किन परमेश्वरको वचनको शिक्षाको हामीलाई आवश्यक छ भन्दा हामी वचन सुन्नको लागि, सुन्नलाई स्वादको लागि सुन्ने होइन प्रियहरू। हामीलाई कानलाई आनन्द गर्नको लागि हामी वचन सुन्छौँ भने नि त्यो वास्तवमा त्यो वचनले तपाईँको जीवनमा कुनै, तपाईँको जीवनमा कुनै प्रकारको फल फलाउँदैन, कुनै प्रकारले निर्माण गर्दैन। तर हामी वचन किन सुन्छौँ भन्दा हाम्रो विश्वासी जीवन, क्रिस्चियन जीवनलाई चाहिँ निर्माण गर्नको लागि, हाम्रो विश्वासी जीवनको जरालाई बलियो रूपले जमिनभित्रबाट निर्माण गरेर बलियो जग बसालेर क्रिस्चियन जीवन जिउनको लागि हामी वचन सुन्छौँ। त्यही कारण पावलले भन्छ शिक्षा दिए बमोजिम धन्यवाद दिन प्रशस्त हुँदैखेरि शिक्षा दिए बमोजिम ख्रिस्टमा तिमीहरू चाहिँ के भयो, बलियो भयो। अनि बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका हो, विश्वासमा दरिलो हो। यो तिनवटा कुरा छ। पहिलो नम्बर कुरा त हाम्रो विश्वास, हाम्रो फेथलाई जरा गाडेको हुनु। हाम्रो विश्वास जस्तो सुकै परिस्थिति आउँदाखेरि हाम्रो विश्वास ढल फलिनु भएन। अनि त्यो चाहिँ हो एउटा जरा गाडिएको, भित्र भित्रभित्र जरा फैलिएको, अनि त्यो जरा गाडिएको क्रिस्चियन जीवन चाहिँ विश्वासको जीवनले चाहिँ जस्तोसुकै कष्टलाई, परिस्थितिहरूलाई, आँधी बेहेरीहरूलाई, हावाहुरीहरूलाई निर्माण गर्न सक्छ, त्यसलाई थाम्न सक्छ र त्यो ढल्दैन अनि त्यो जहिले पनि विजय जीवन जिउन सक्छ। पहिलो कुरा हो। दोस्रो कुरा यहाँ के भन्दैछ, निर्माण हुनु भनेको हामी बनिनु। हामी चाहिँ आज हेऱ्यो त्यस्तै, भोलि हेऱ्यो त्यस्तै होइन। हामी चाहिँ क्रिस्चियन जीवन चाहिँ निर्माण भएको हुनुपर्छ, बदलिनुपर्छ, परिमार्जित हुनुपर्छ र हाम्रो क्रिस्चियन जीवन चाहिँ बनिनुपर्छ भनेर पावलले यहाँ शिक्षा दिएछ। निर्माण हुनु भनेको तपाईँको हरेक कुराहरू निर्माण हुनु, भत्किएको लथालिङ्ग भएको कुराहरू होइन। दोस्रो तिमोथी 3:16 पदले भन्छ, परमेश्वरको प्रेरणाबाट लेखेको वचन चाहिँ सिकाउन, सच्याउन, अर्ती दिन, धार्मिकतामा तालिम दिन लाभदायक हुन्छ। हामी जब वचनहरू पढ्छौँ दोस्रो तिमोथी 3:16 अनुसार यो चारवटा कुरा क्रिस्चियन जीवनमा चारवटा कुरा जहिले पनि हुनुपर्छ। अनि परमेश्वरको पवित्र शास्त्रले चाहिँ हामीलाई यो चारवटा कुरामा निर्माण गर्छ होइन, सिकाउँछ, हामीले नजानेका कुराहरूलाई सिकाउँछ। त्यही कारणले पावलले भन्छ हामीले शिक्षा दिए बमोजिम तिमीहरू क्रुसमा जरा गाडिएका हो। सिकाउँछ परमेश्वरको वचन, हामीले के गर्नुपर्छ, हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरालाई राम्रो शिक्षा दिन्छ। अनि दोस्रो कुरा चाहिँ सिकाउन अर्ती दिन्छ। हामीले नबुझेको कुराहरूलाई, हामीले कहिले नदेखेको कुराहरूलाई कसरी गर्ने भन्ने विषयमा अर्ती दिने, सम्झाउने होइन, त्यसलाई राम्रोसँगले परिमार्जित गर्न सिकाउँदा अर्ती दिने काम गर्दछ र सच्याउँछ। हाम्रो भत्किएको जीवनहरू, बिग्रेको लथालिङ्ग भएको कुराहरूलाई के गर्छ, सच्याउँछ। जस्तै तपाईँले खेतमा, बारीमा पहिरो गएको ठाउँमा तपाईँले सच्याउनको लागि त्यहाँ के गर्नुपर्छ, पर्खा लगाउनु पर्ने हुन्छ। अनि त्यसलाई तलदेखि जगदेखि पर्खा लगाएर निकालेर त्यो भत्किएको रूप रङ्ग बिनाको जमिनलाई तपाईँले फेरि पनि आकार दिन सक्नुहुन्छ। त्यसरी नै क्रिस्चियन जीवन चाहिँ हाम्रो कतिवटा जीवनहरू, हाम्रो क्रिस्चियन जीवन चाहिँ कतिचोटि हाम्रो भत्किएको लथालिङ्ग भएको जीवन हामी जिरहेका छौँ भने प्रिय परमेश्वरको वचन पढेपछि, तपाईँले चर्चमा धाएपछि, परमेश्वरको दासहरूद्वारा सुनेको वचन तपाईँले पाएपछि तपाईँको जीवन त्यो भत्किएको ठाउँ चाहिँ के हुन्छ, निर्माण हुन्छ। फेरि पनि तपाईँले बनाउनु पर्छ। त्यही भएर पावलले भन्छ निर्माण हौ, तिमीहरूको जीवनहरू लथालिङ्ग छ, तिमीहरूको परिवार लथालिङ्ग छ, तिमीहरूको अवस्थाहरू लथालिङ्ग छ। परमेश्वरको वचनको शिक्षा पाएको कारणले गर्दा तिमीहरू चाहिँ के हो, अब निर्माण हो। परमेश्वरको वचनले निर्माण गर्छ। अनि अन्तिम कुरो दोस्रो तिमोथी 3:16 पदले भन्छ धार्मिकतामा तालिम दिन्छ। धार्मिकतामा भनेको हामी कस्तो बाटोमा हिँड्नुपर्ने हो, हामी कस्तो मार्गमा हिँड्नुपर्ने हो, कुन बाटो हामीले हिँड्दाखेरि असल हुन्छ भन्ने कुराको मार्ग निर्देशन पनि परमेश्वरको वचनले गर्दछ। प्रिय, आज हामी कतिजना वचन सुन्छौँ तर सुनेर आफैलाई धोका दिने भएको कारणले गर्दा हामीलाई परमेश्वरको वचनद्वारा हामीलाई लाभ भएको छैन। त्यही कारण कलसीको पत्रमा कलसीमा भएका मण्डलीहरूलाई पावलले भन्छ, तिमीहरूको जीवन यतिखेर विजयी जीवन जिउनु पर्ने, फलवन्त जीवन जिउनु पर्ने, तिमीहरू चाहिँ जरा गाडिएको हुनुपर्ने, निर्माण हुनुपर्ने, विश्वास तिमीहरूको बलियो दरिलो हुनुपर्ने, तर आज पनि तिमीहरू चाहिँ लथालिङ्ग भएको छ। आज पनि तिमीहरूको जीवन चाहिँ प्रभुमा समर्पित भएको छैन, परिमार्जित भएको छैन, दरिलो भएको छैन, जरा गाडिएको छैन। त्यो कारणले गर्दा तिमीहरूको जीवन चाहिँ आज के छ, लथालिङ्ग छ। त्यसले प्रिय हो, परमेश्वरको वचनको शिक्षा दिए बमोजिम तिमीहरूले आफ्नो जीवनलाई ख्रिस्टमा जरा, विश्वासको जरा गाडेको हो अनि आफ्नो जीवनको निर्माण भएका हो र आफ्नो विश्वासलाई दरिलो बनाऊ भनेर अर्थ दिएको कुरा हामी पाउँछौँ। भने दोस्रो कुरा हामीले त्यहाँ देख्दैछौँ, ख्रिस्टमा निर्माण हुनु भनेको चाहिँ फल फलाउनु रहेछ हैन। ख्रिस्टमा निर्माण हुनु भने चाहिँ गलाती 5:22 र 23 पद तपाईँले पढ्नु भने त्यहाँ 9वटा फलहरू हामी देख्दछौँ। अनि जो व्यक्तिले आफ्नो जीवनलाई निर्माण गर्छ, जो व्यक्तिले आफ्नो चरित्रलाई निर्माण गर्छ, जुन व्यक्तिले परमेश्वरको वचन सुनेर परमेश्वरको वचनमा समर्पित गरेर आफूलाई निर्माण गर्छ, प्रिय गलाती 5:22 र 23 पदमा भएको 9वटा फलहरूको जीवनमा देखा पर्दछ। अनि त्यो 9वटा फलले लटरम्म फलेको फल चाहिँ, रुख चाहिँ साँच्चै नै आशिषमय हुन्छ। अनि त्यो चाहिँ झुक्दछ। अनि त्यो फलले लटरम्म फलेको कुराले चाहिँ के ल्याउँछ, आशिष ल्याउँदछ। त्यसमा आत्मिक फलहरूले भरिएको मानिसले चाहिँ ख्रिस्टमा ल्याउने काम गर्दछ। जसले 9वटा गलाती 5:22 9वटा फलहरू फलाउँदछ हैन, त्यो फल फलेको हुन्छ। त्यो फल फलेको व्यक्ति चाहिँ नि ख्रिस्टमा निर्माण भएको हुन्छ अनि जरा गाडेको हुन्छ। अनि त्यसले चाहिँ त्यो निर्माण भएको हुनाले गर्दा त्यसले फलवन्त जीवन जिउँदछ। अनि फलवन्त जीवन चाहिँ आत्मामा 9वटा फलहरूद्वारा भरिएको हुन्छ। अनि त्यो फल चाहिँ मानिसको लागि, मान्छेले देख्ने व्यक्तिहरूलाई पनि आशिषमय हुन्छ। दाजुभाइ दिदीबहिनी, गलाती 5:22-23 तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरको पवित्र आत्माको फलहरू चाहिँ हैन, प्रेम, दया, शान्ति, भलाइ, नम्रता, विश्वसनीयता, संयम भन्ने कुरा थुप्रै कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। अनि आज क्रिस्चियन जीवन निर्माण नभएको कारणले हाम्रो जीवन चाहिँ कतिकोचोटि चाहिँ झर्को मान्ने, होइन, रिसाउने, नकारात्मक कामहरू गरेर शरीरको अभिलाषाहरूतिर चलेको, शरीरको अभिलाषालाई पुरा गरेको, शारीरिक कुराहरूतिर मन लगाइएको जीवन चाहिँ क्रिस्चियन जीवन चाहिँ अपरिपक्व जीवन हो। त्यही कारणले पावलले भन्छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्। जब हामी ख्रिस्टमा, दाजुभाइ दिदीबहिनी हो, यो 21औँ शताब्दीको समय चाहिँ ख्रिस्ट विरोधीहरूको बिगबिग्दी भएको समय हो। आज तपाईँ हेर्नुहुन्छ भने संसारको चारैतिरबाट क्रिस्चियन विरोधीहरू जन्मिरहेका छन्, मण्डलीबाट क्रिस्चियन विरोधीहरू निस्किरहेका छन्। जो मान्छे वर्षौँदेखि क्रिस्चियन जीवन जिइरहेको छ तर उसको विश्वासमा उसको जरा गाडिएको छैन, ऊ निर्माण भएको छैन, ऊ फलवन्त जीवन जिएको छैन भने नि, ऊ निर्माण नभएको छ भने चाहिँ आजको खोक्रो दर्शनशास्त्रहरूले चाहिँ आज झुट्टा शिक्षाहरू चाहिँ तपाईँ र मलाई सजिलैसँग लडाउन सक्छ, पछार्न सक्छ। अनि झुट्टा शिक्षाहरूले हामीलाई भ्रमाउन सक्छ र हाम्रो विश्वास भत्ताभुङ्ग लथालिङ्ग पार्ने भएको हुनाले गर्दा बाइबलले भन्छ, शिक्षा दिए बमोजिम तिमीहरू आफ्नो जीवनमा फलवन्त जीवन जियो, ख्रिस्टमा तिमीहरू एकदमै परिपक्व भएर परमेश्वरको राज्यमा काम गर्ने मानिसहरू बन। आज चाहिँ प्रियहरू, हामीले वास्तवमा नेपाली क्रिस्चियन जगतमा चाहिँ हामी धेरै मान्छेहरू चाहिँ लामो समयदेखि क्रिस्चियन जीवन जिएका छौँ, तर धेरै मान्छेहरू हामी परिपक्व बनेका छैनौँ। हाम्रो विश्वास ढुङ्गामाथिको त्यो रोपिएको बोर्ड जस्तै छ कि साधारण हावाहुरी आउँदा, साधारण खडेरी पर्दा हामी के हुन्छौँ, मरिजान्छौँ, किनभने त्यसको जराहरू फैलिएको छैन, ढुङ्गामाथि जराहरू फैलिँदैन नि त। त्यो कारणले हामी कतिचोटि निर्माण नभएको कारणले गर्दा हाम्रो जीवनबाट परमेश्वरको काम विशेष कुरा चाहिँ रोकिएको छ। पावलले आशा गरेको कुरा चाहिँ कलसीको मण्डली परिपक्व भएर, कलसीको मण्डली परमेश्वरको राज्यमा निर्माण भएर जरा गाडिएको भएर उनीहरूको जीवनबाट सुसमाचारको कामहरू भएर धेरै मान्छेहरू परमेश्वरको राज्यमा आओस्, धेरै मान्छेले प्रभुलाई प्रभु भनेर स्वीकार गरोस् भन्ने पावलको इच्छा हो। सुसमाचार बृहत रूपले फैलियोस् भन्ने पावलको इच्छा हो। तर कलसीको मण्डलीहरू अपरिपक्व भएको कारणले गर्दा उनीहरूको जीवनबाट सुसमाचारहरूको बन्द भयो, सुसमाचारको ढोकाहरू बन्द भयो। उनीहरूको जीवन चाहिँ अपरिपक्व भएको कारणले उनीहरूले क्रिस्चियन जीवन, ख्रिस्टलाई मनपर्दो जीवन जिएनन्। उनीहरूको जीवनमा पवित्र आत्माको फलहरू फलेनन्, जो चाहिँ नफलेको, फल नफलेको जीवन चाहिँ परमेश्वरको लागि गवाही होइन प्रिय, त्यसले चाहिँ सन्देश होइन, उल्टो सन्देश दिन्छ। त्यसले गर्दा धेरै मान्छेहरू ख्रिस्टमा आउनबाट रोकिए। त्यही कारणले बाइबलले भन्छ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अनि धेरै मान्छेहरूले अनि अपरिपक्व भएको कारणले गर्दा धेरै मानिसहरू झुटा शिक्षाको शिकार बने, हैन, झुटा शिक्षाहरूको शिकार बने। आज तपाईँ हामी पनि त्यो अवस्थामा छौँ। नेपाली दाजुभाइ दिदीबहिनी, नेपालमा धेरै क्रिस्चियनहरू चाहिँ आज झुटा शिक्षातिर लरबरिरहेका छन्। किन? उनीहरू ख्रिस्टमा परिपक्व छैन नि त, उनीहरूको जीवन विश्वासको जीवनमा जरा गाडिएको छैन नि त, उनीहरू प्रभुमा कहिले निर्माण भएको छैन। त्यसले गर्दाखेरि उनीहरू जसले जे भन्यो त्यतैतिर दौडिँदछन्। आज सच्चाइले धेरै मान्छेहरूलाई भ्रममा पारेको छ। यहोवा विटनेसले धेरै मान्छेलाई भ्रममा पारेको छ। सियोन मण्डलीले धेरै मान्छेलाई भ्रममा पारेको छ। अब आज त फेरि चाइनामा यीशु जन्म्यो है भन्ने सन्देशले धेरै मान्छेहरू भ्रमित भएर त्यतैतिर दौडिरहेका छन्। अनि त्यो झुटा कुराहरूले शिकार बनाएको कुरा हामी त्यहाँ देख्दछौँ। त्यही कारण छलको कुराहरूले हामीलाई शिकार बनाउँछ। अनि ख्रिस्टमा अनुसरण, हामीले ख्रिस्टको अनुसरण गरेनौँ भने, हैन, मानिसहरूको परम्परा र विश्वासको आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छौँ भने हामी चाहिँ के हुन्छौँ, छालले हुत्याएर यताउता बनाएको भकुन्डो जस्तो मात्रै हामी हुँदछौँ। त्यस कारणले प्रिय दाजुभाइ दिदीबहिनी हो, हामी चाहिँ परमेश्वरको राज्यमा निर्माण हुनुपर्छ, फलवन्त जीवन जिउनुपर्छ। गलाती 5:22 र 23 अनुसारको हाम्रो जीवनमा फलहरू लाग्नुपर्छ, जो चाहिँ परमेश्वरको आत्माको फलहरू हो, पवित्र आत्माको फलहरू हो। अनि त्यो फलले हामी फलवन्त जीवन जिउँछौँ भने हामी ख्रिस्टमा विजय जीवन जिउन सक्छौँ। र ख्रिस्टमा जसरी हामी ग्रहण गऱ्यौँ अनि जसरी हामीले शिक्षा पाएका छौँ, त्यो शिक्षा पाएको बेलामा हामी धन्यवादी भएर हाम्रो जीवनलाई निर्माण गरौँ, पावलको सल्लाह हो। अनि आज तपाईँले पनि धेरै परमेश्वरको दासहरूबाट पाएको शिक्षाले तपाईँको जीवन, तपाईँ ख्रिस्ट येशूमा निर्माण हुनुभएको छैन, ख्रिस्टमा परिपक्व हुनुभएको छैन, परमेश्वरको राज्यमा तपाईँको विश्वासको जीवन जरा गाडिएको छैन भने होसियार हुन जरुरत छ। आजको यो समय चाहिँ, आजको यो अवस्था चाहिँ झुटा शिक्षाहरूले बिग चारैतिर तहस नहस बनाउँदै आएको समय हो प्रिय हो। अनि हामी कतिचोटि ती झुटा शिक्षाहरूको शिकार बन्न नपरोस्। त्यही कारण यहाँ पावलले भन्छ 9 पदमा, किनकि ख्रिस्टमा ईश्वरीयताको सारा परिपूर्णता शरीरमा बास गर्दछ। हाम्रो शरीरमा चाहिँ ईश्वरको परिपूर्णता बास गर्नुपर्छ। ईश्वरको परिपूर्णता भनेपछि गलाती 5:22 र 23 पदको कुराहरू हाम्रो जीवनमा हुनुपर्दछ, हैन। अनि हामी चाहिँ परमेश्वरको राज्यमा मत्ती 28:18, 19, 20 पद अनुसार महान आज्ञा पुरा गर्नको लागि यस धरतीमा छौँ। हामी सङ्गतिमा छौँ, हामी मण्डलीमा छौँ, हामी परमेश्वरको वचन सुन्दैछौँ, तर हाम्रो जीवनबाट मत्ती 28:18, 19, 20 पद पुरा हुँदैछ त? तपाईँको जीवनबाट यो कार्य हुँदैछ त? आज प्रश्नवाचक चिन्ह छ प्रिय। परमेश्वरले विशेष उद्देश्यले तपाईँ र मलाई बोलाउनु भएको छ। मत्ती 28:18, 19, 20 पदको वचन चाहिँ प्रभुको काम, अधुरो कामलाई, त्यो अधुरो कार्यलाई पुरा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। परमेश्वरले तपाईँ र मलाई उहाँले आफ्नो जीवन बलिदान गरिकन यो मिसन पुरा गर्नलाई बोलाउनु भएको छ। त्यसकारण आज तपाईँ म जहिले पनि अपरिपक्व भएर, हैन, जहिले पनि हामी चाहिँ एकदमै परमेश्वरको काममा लाराङ लुरुङ गरेर अपरिपक्व विश्वासमा एकदमै फ्यातुलो भएर जिन्दगी चलाइरहेर हामी परमेश्वरको राज्य निर्माण गर्न सक्छौँ त? प्रभुको राज्य निर्माण गर्नको लागि चाहिँ पावलले भनेको कुरा अनुसार शिक्षा दिए बमोजिम ख्रीष्टलाई जसरी ग्रहण गर्यो त्यसरी हामी के हुनु पर्यो? निर्माण हुनु पर्यो। उहाँमा हाम्रो विश्वासको जरा गाडिएको हुनु पर्यो। अनि हामी चाहिँ विश्वासमा दरिलो भएर मत्ती 28:18, 19, 20 पदको वचनअनुसार हाम्रो जीवन हामीले काम गर्नु पर्यो। हाम्रो जीवन हामीले काम गर्नु पर्यो। अनि मात्रै परमेश्वरको महान आज्ञा पुरा हुन्छ र तपाईँ र मेरो जीवनमा प्रभुको उद्देश्य पुरा हुँदछ। दाजुभाइ दिदीबहिनी हो, हाम्रो शरीरभित्र ख्रीष्टको ईश्वरीयताको परिपूर्णता भनेको पवित्रता, अनि ईश्वरीयको परिपूर्णता भनेको उहाँको दर्शन अनि उहाँको भिजन मिसन पुरा गर्नको लागि हामीलाई चाहिने हरेक कुराले बास गर्नु पर्यो। प्रेम, शान्ति, दया, भलाइ, नम्रता, विश्वासता, हैन, आदि इत्यादि कुराहरू, संयम भन्ने कुराहरू हाम्रो जीवनमा जब हुँदैन हामी सुसमाचारलाई राम्रोसँग प्रचार गर्न सक्दैनौँ, सुसमाचार हामी फैल्याउन सक्दैनौँ, येशूको राज्यको काम हामी गर्न सक्दैनौँ। त्यसै कारण दाजुभाइ दिदीबहिनी मण्डली परिवार, कलसीको मण्डली जस्तो अपरिपक्व जीवन, कलसीको मण्डली जस्तो खेलाची जीवन, कलसीको मण्डली जस्तो मन्द भएको दिमाग लिएर हामी ख्रीष्टको राज्यभित्र रहिरहेका छौँ भने त्यो विडम्बना हुनेछ। त्यसकारण आज नै हामीले त्यो कुरालाई निर्णय गरौँ, प्रभुले मलाई किन चुन्नुभएको रहेछ, म किन यो शिक्षा पाउँदैछु, म किन यो शिक्षा मेरो लागि परमेश्वरले दिइरहनु भएको छ भन्दा चाहिँ मेरो जीवनलाई निर्माण गर्नको लागि रहेछ, म ख्रीष्टमा जरा गाडिनको लागि रहेछ, म ख्रीष्टमा परिपक्व बन्नको लागि रहेछ र म विजय जीवन जिउन, फलवन्त जीवन जिउनको लागि चाहिँ मैले ख्रीष्टको अनुसरण गर्नु पर्दो रहेछ, ख्रीष्ट जस्तै भएर जिउन प्रयास गर्नुपर्दछ। मेरो लागि यो महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा तपाईँले मैले जानेको हुनुपर्दछ। मत्ती 28:18, 19, 20 जाओ सारा जगतमा गएर सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता पुत्र पवित्र आत्मालाई बप्तिस्मा देऊ, अनि मैले तिमीलाई आज्ञा गरेका हरेक कुराहरू तिमीलाई पालन गर्न सिकाऊ भन्ने प्रभुले भन्नुभएको कुरा चाहिँ त्यो एउटा पास्टरको लागि होइन प्रिय, एउटा प्रचारकको लागि होइन, त्यो चाहिँ होल विश्वासीलाई जसले यीशुलाई प्रभु भनेर स्वीकार गर्यो ती हरेक व्यक्तिले मत्ती 28:18, 19, 20 पदको महान आज्ञा पुरा गर्नको लागि तयारी हुनुपर्छ। अनि त्यो महान आज्ञा पुरा गर्नको लागि हरेक विश्वासी चाहिँ आफूलाई कम्मर कसेर परिपक्व भएर जस्तोसुकै परिस्थिति आए तापनि सामना गर्न तयारी हुनुपर्छ। अनि त्यो चाहिँ हो परमेश्वरको मिसन, त्यो चाहिँ हो परमेश्वरको भिजन, अनि त्यो चाहिँ हो परमेश्वरको दर्शन। तपाईँभित्र परमेश्वरले देख्नुभएको कुरा चाहिँ त्यो हो। त्यसकारण प्रिय, आज हामी चाहिँ अपरिपक्व विश्वासी भएर छालले हुत्याएको जस्तो यता उता कृष्ण त्यो झुटा शिक्षाको शिकार बनेर जता पल्टायो उता पल्टिने विश्वासी होइन। आज हामी चाहिँ निर्माण हुनुपर्छ। हामीले अब निर्माण भएर प्रभुको कामको लागि घुँडा टेक्नुपर्छ, हामी उठ्नुपर्छ र विश्वासयोग्य भएर परमेश्वरको राज्य निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीलाई यो खण्डले अनि पावलले यो कलसीको मण्डलीमा सिकाएको सिद्धान्त चाहिँ आज मेरो लागि र तपाईँको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। आज उत्तिकै महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवन पनि आज कलसीको मण्डलीमा भएका विश्वासीहरूको भन्दा कम्ती छैन प्रिय। हामी यति साह्रो कमजोर छौँ नि, हामी यति साह्रो विक छौँ नि, हामी यति साह्रो लाचार छौँ नि, क्रिस्चियन जीवन त हामी जिउँछौँ, तर हाम्रो जीवनबाट वर्षौँदेखि हामी वचन सुन्दै आयौँ, वर्षौँदेखि हामी परमेश्वरको राज्यमा काम गर्दै आयौँ, तर एउटै सकारात्मक सन्देशहरू गएन, एउटै सकारात्मक कुराहरू परमेश्वरको निम्ति भएको छैन। हामीले एउटै पनि परमेश्वरको कामको निम्ति सकारात्मक कार्य गर्न सकेका छैनौँ। कारण चाहिँ हामी आफै अझै पनि दुर्बल छौँ।
अझै पनि हामी ख्रीष्टको राज्यमा हामी अझै पनि कमजोरी छौँ। परमेश्वरको वचनको शिक्षा दिए बमोजिमको हाम्रो जीवन अहिले पनि छैन। गलाती 5:22-23 को फल हाम्रोमा एउटै छैन। हामी रित्तो र खोक्रो जीवन लिएर ख्रीष्टको वचन बोलिरहेका छौँ, ख्रीष्टको वचन सुनिरहेका छौँ, परमेश्वरको राज्यको काम गर्नको लागि जमर्को गरिरहेका छौँ, तर हामीभित्र त्यो फलहरू छैन। हामीभित्र त्यो फलहरूले भरिएको कुरा छैन अनि हामी विजय जीवन जिउन सक्दैनौँ। हावाहुरी आउँदा हामी थामिन सक्दैनौँ। हावाहुरी आउँदा हामी बतासहरू चल्दा हामी स्थिर रहन सक्दैनौँ कि हाम्रो जरा नै तलसम्म जमिनसम्म पुगेको छैन। त्यो कारण हाम्रो कतिवटा हावाहुरी आउँदा हामी ढल्छौँ, हाम्रो विश्वास फ्यातुलो हुन्छ, हामी यति साह्रो लाचार बन्छौँ अनि हामी अरूको सामु गवाही दिन सक्दैनौँ, जसले चाहिँ ख्रीष्टको परमेश्वरको महान काम, परमेश्वरको महान आज्ञा, त्यो कार्य चाहिँ रोकिरहेको छ। यसकारण आजको वचनले यही कुरा तपाईँहरूलाई शिक्षा दिँदछ। तपाईँ ख्रीष्टमा कस्तो जीवनयापन गरिरहनु भएको छ? आज तपाईँलाई यो कुराको चुनौती छ। तपाईँले धेरै वर्षदेखि प्रभुलाई विश्वास गर्नुभयो, लामो समयदेखि मण्डलीमा सेवा गर्नुभयो, लामो समयदेखि सङ्गति जाँदै हुनुहुन्छ, लामो समयदेखि वचन सुनिरहनु भएको छ, तर ख्रीष्टमा तपाईँले कस्तो प्रकारको क्रिस्चियन जीवन यापन गर्दै हुनुहुन्छ? के तपाईँ ख्रीष्टमा परिपक्व भइरहनु भएको छ? के तपाईँले ख्रीष्टमा जरा गाडिएको जीवन जिउनु भएको छ? हावाहुरी आउँदै गर्दा तपाईँ के स्थिर रहन सक्नुभएको छ? के त्यो कष्टदायक जीवन जिउँदा तपाईँ थामिन सक्नुहुन्छ? यो कुरा चाहिँ तपाईँहरूको लागि चुनौती छ। पावलले भन्छ, वचनको शिक्षा दिए बमोजिम तिमीहरू के हो? निर्माण हो। अबको समय चाहिँ प्रिय, हामी हरेक परमेश्वरको वचनद्वारा निर्माण हुन जरुरत छ। मैले अघि भने दोस्रो तिमोथी 3:16 पदलाई दाबी गरेर हामीले निर्माण गर्न जरुरत छ। परमेश्वरको धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको धर्मशास्त्र सिकाउन, सच्याउन, अर्ती दिन, धार्मिकतामा तालिम दिन लाभदायक छ भन्छ वचनले। तपाईँ उत्पत्तिदेखि प्रकाशसम्मको किताबलाई पढ्नुहोस्, रात दिन पढ्नुहोस्, जति सङ्गति जानुहोस्, सेमिनार जानुहोस्, तपाईँले बिटिएस, एमटिएस, मास्टर डिग्री जेसुकै गर्नुहोस्, पिएचडी गर्नुहोस्, तर प्रिय तपाईँले यो चारवटा कुरा दोस्रो तिमोथी 3:16 पदअनुसार चारवटा कुरा हाम्रो जीवनमा भएन भने नि हामीले हाम्रो पिएचडी, हाम्रो जति पनि सर्टिफिकेटहरू छन् त्यो केही पनि काम लाग्दैन। तपाईँले पढेको लाखौँचोटि पढेको बाइबल केही काम लाग्दैन। र हामी चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ? सिकाउनुपर्छ। वचनले सिकाएअनुसारको हाम्रो जीवन जिउनुपर्छ। पावलले त्यही भन्छ, हामीले शिक्षा दिए बमोजिम तिमीले आफ्नो जीवनमा निर्माण हो। शिक्षाले जहिले पनि हामीलाई बनाउँछ, निर्माण गर्छ। शिक्षा पाउने व्यक्तिले चाहिँ जहिले पनि आफूलाई निर्माण गर्छ, होइन? एउटा उखान छ, पानीले जहिले पनि आफ्नो बाटोलाई बनाउँछ। हामी चाहिँ पानी जस्तो हुनुपर्छ। पानीले आफ्नो बाटोलाई कहिले पनि रोकेर राख्दैन, आफ्नो बाटो जहाँसुकैदेखि उसले बनाएर आफ्नो मार्ग तयार गरेर ऊ हिँड्छ। तर चट्टान चाहिँ जहिले पनि एक ठाउँमा खडा हुन्छ र त्यसले ब्लक गर्छ, अनि त्यो चट्टानले चाहिँ जहिले पनि हामीलाई छेक्ने काम गर्छ। तपाईँको क्रिस्चियन जीवन कसरी यापन गर्नुहुन्छ? तपाईँ पानी जस्तो भएर बगेर आफ्नो बाटो तयार गर्दै हुनुहुन्छ या त चट्टान जस्तो भएर आफूलाई ब्लक गरेर राखिरहनु भएको छ? यदि तपाईँ पानी जस्तो भएर दौडिरहनु भएको छ भने चाहिँ बाटो तयार गर्दै हुनुहुन्छ, तपाईँ आशिषित जीवन जिउँदै हुनुहुन्छ, तपाईँ लक्ष्यमा पुग्दै हुनुहुन्छ। तपाईँले एक दिन त्यो लक्ष्यको चुचुरोलाई चुम्नु हुनेछ। तर तपाईँ एउटा चट्टान जस्तो ब्लक भएर उभिनुभयो भने तपाईँको जीवन त्यहाँदेखि कहीँ सर्दैन। त्यसले चाहिँ ठुलो एउटा बाधा दिन्छ। बाइबलले त्यही कुरा भन्छ। त्यही हामीलाई वचनले शिक्षा दिए बमोजिम हामी जिउनुपर्छ। शिक्षा दिए जे दिन्छ, शिक्षा पाएको कुरा चाहिँ हाम्रो जीवनमा प्रयोग हुनुपर्छ। हामीले अर्ती दिएको कुराहरू मानिलिनुपर्छ। हाम्रो भित्केका कुराहरू, बिग्रेका कुराहरू निर्माण हुनुपर्छ, बनाउनुपर्छ। अनि हामीलाई परमेश्वरको मार्गमा, धार्मिक मार्गमा हिँड्नको लागि सजिलो हुन्छ। त्यो कारणले गर्दा हामी गलाती 5:22-23 हाम्रो जीवनमा परिपूर्णता भएर बास गर्छ। अनि त्यो कुराले चाहिँ मत्तीको किताब तपाईँले हेर्नुभयो भने 28:18-20 पदको महान आज्ञा हाम्रो जीवनबाट पुरा हुन्छ। यसरी क्रिस्चियन जीवन हामी जिउनु पर्दछ भनेर आजको वचनले शिक्षा दिन्छ। अन्तिम कुरा तपाईँलाई यही कुरा उत्साह दिँदै यही कुरा बताउन चाहन्छु, तपाईँले आफ्नो क्रिस्चियन जीवन कसरी यापन गर्दै हुनुहुन्छ, यो प्रश्नवाचक चिन्ह तपाईँलाई छ। र प्रभुले हामी सबैलाई आजको वचनद्वारा आशिष दिनुभएको छ। धन्यवाद छ। यो वचन हामी यहीँ अन्त गर्नेछौँ। यहाँ सबैलाई फेरि पनि अभिवादन। जय मसीह। प्रभुले यहाँ सबैलाई आशिष दिनु। God bless you.